जनाले होइन, कोही कोहीले
चिन्नुहुन्छ। उहाँ चाहिँ रुक्सानाको मम्मी हुनुहुन्छ।
उहाँ चाहिँ मेरो भदा। अनि आज चाहिँ हामी सुधै फजेमा जा।
सुदैमा
यहाँ चाहिँ भदाको साइट रहेछ अरे, के बनाउने हो केही थाहा छैन मलाई यहाँ।
यही किन्ने हो,
बार्गेनिङ गर्छु, यही किन्छु म, मलाई यही चाहियो।
यसको कम्पनी टुटिसक्यो।
टुटिसक्यो।
हेलो एन्ड नमस्ते सम्पूर्णलाई, फेरि पनि सेवारो। आज पनि सदा चाहिँ डेली भ्लगमा उपस्थित भइसकेको छु। आज चाहिँ म बाजे बोजू जेठी बोजूको काममा सुदैमा जाँदैछु। सुकानीबाट सुरु गरिरहेको छु। म बिर्तामोडबाट आएको हो र सम्पूर्णलाई धेरै धेरै लोलेन धन्यवाद। आज तपाईँहरूलाई म आज छ आजको क्यामेराम्यान तथा भन्नुपर्छ, तपाईँहरूले चिन्नु पनि भएको छ होला। आज चाहिँ म अर्कै फुपूसँग छु, उहाँलाई म देखाउँछु। आज विशेष मलाई क्यामेरामा सहयोग पनि गर्दै हुनुहुन्छ है। तपाईँहरूलाई म ठ्याक्कै देखाउँदा तपाईँहरूले चिन्नु पनि हुन्छ होला। ल त गाइजहरू अब आउँदै हुनुहुन्छ। फुपू आउनु त यता चट्ट। ल उहाँलाई चिन्नु होला।
नमस्ते सेवारो। मलाई चाहिँ चिन्नु भएन होला, चस्मा खोल्दा चाहिँ चिन्नुहुन्छ सबैजनाले होइन, कोही कोहीले।
उहाँ चाहिँ चिन्नुहुन्छ। उहाँ चाहिँ रुक्सानाको मम्मी हुनुहुन्छ।
उहाँ चाहिँ मेरो भदा। अनि आज चाहिँ हामी सुधै फजेमा जाँदैछौँ माथि पहाड।
सुदैमा पहाडमा
आज चाहिँ हाम्रो यात्रा एकदमै रमाइलो हुनेछ। अनि मेरो भदाको भ्लगमा तपाईँहरूलाई स्वागत छ र मेरो भदाको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस्।
ब्लकमा।
Thank you so much. आजको यात्रा चाहिँ हामी दुईजना सँगै रहनेछौँ।
Thank you. ल त है,
ममैको बाटो हुँदै आज ममैको बाटो अनि आज र भोलि सँगै हुनेछौँ हामी आज।
आज र भोलिसम्म सँगै हुन्छ नि। भरे छोडिनु भयो भने चाहिँ जान्दिनँ नि फेरि।
त्यस्तो चाहिँ हुँदैन।
ल त गाइजहरू,
आज चाहिँ म भदाइसँग एकदमै रमाइलो हुनेछ हाम्रो यात्रा चाहिँ आज। फुपू भदाइको बसौँ, त्यो बिचमा थिच्ने होइन फेरि रातोमै
बन्द गर्नुलाई यो त चलिएछ होला।
होइन, मतलब पौज गर्नलाई। यहाँ
यो पुस त माथि।
राइडर चाहिँ मेरो भदा, फुपू भदा। आज हामी एकदमै इन्जोय गर्दैछौँ, हाम्रो यात्रा चाहिँ एकदम रमाइलो हुनेछ। तर माथि बाटो चाहिँ कस्तो छ केही थाहा छैन, बाटो कस्तो छ केही थाहा छैन, डर लागिरहेको छ। अहिले
आसाम हो सुकानी आइपुगेको छु। आज त बिहिबारेको भेला कस्तो छ भनेर सोध्नु लागि अरू त भइहाल्छ, त्यही बिहिबारेको भेला।
हामी चाहिँ अहिले सुखानीमा आइपुगेका छौँ। यहाँनिर चाहिँ उहाँहरू चाहिँ, म त अलिक राम्रो बोल्नु पनि जान्दिनँ। यो चाहिँ शहीदहरूको रहेको छ।
यो पो रमाइलो रहेछ त, अगाडि पछाडि पनि खिच्न मिल्ने।
हजुर।
भिडियो खिच्ने तरिका चाहिँ काइदाको रहेछ नि त, काइदाको। अब चाहिँ हामी
शुक्रबार
महमाई भनेको इलामै हो है।
लामै।
अहिले चाहिँ हामी महमाईको
शुक्रबारे
शुक्रबार, हजुर महमाईको शुक्रबारे, हजुर
महमाईको होइन है, दानाबारी शुक्रबार, दानाबारी शुक्रबार, काहीँ नगरपालिका।
सरी सरी हेलो। गेट पनि कस्तो राम्रो निर्माण गर्नुभएछ। अस्ति म आउँदा त थिएन त।
राम्रो भयो।
यो चाहिँ दानाबारीको शुक्रबारेमा आइपुगेका छौँ। म चाहिँ यो बाटो बजार पनि लाग्दो रहेछ शुक्रबारको दिन होइन। अनि यहाँ चाहिँ आएर बजारमा खानेकुराहरू खाँदा के रहेछ, मैले खाएको पनि छु। शुक्रबारे बजार आइपुग्यो है। बजार सकिएको छ। यो बजारदेखि चेप्टी भन्ने चाहिँ यता जान्छ है। चेप्टी चाहिँ यता, ह्याप्पी ड्रिम्स। अनि हामी चाहिँ अहिले यतातिर के भयो र
कहाँ हिँड्नु भएको अरे?
सितली भन्ने बजार। यो सितली बजार सँगसँगै यहाँको चियाबारी पनि छ। यो यहाँको चियाबारी चाहिँ मलाई एकदमै मनपर्छ, एकदमै मनपर्छ यहाँको चियाबारी चाहिँ मलाई। तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुहोस् है। चियाबारी साँच्चीकै सुन्दर छ यहाँको। चियाबारीमा अलिकति माथितिर सानो सानो डाँडाहरू, अझ भित्रै घुम्दाखेरि पो रमाइलो हुन्छ त यो चियाबारीमा चाहिँ। मैले घुमेको पनि छु, मलाई मन परेर। माथितिर त्यो चियाबारीको नाम त ठ्याक्कै बिर्सेँ मैले, साह्रै नै अप्ठ्यारो नाम छ। इफ तपाईँहरूले हेर्दै हुनुहुन्छ भने यो चियाबारीको नाम तपाईँहरूले कमेन्टमा भनिदिनुहोस् ल। दानाबारीको होइन, ए सितली, इलामको सितली भन्ने ठाउँको चियाबारी यो चाहिँ। चियाबारी चाहिँ कत्ना हेत्ना सबै रहेछ कि, कत्रो घेत्रो। मनभित्र
धेरै
तिमी टाढा भएर तर जिन्दगीमा सम्झिरहेको।
बाटो माथिल्लो बाटो गयो भने पनि भेट्ने रहेछ। अब चाहिँ हामी चियाबारी सक्यौँ। मलाई चाहिँ हिलोको बाटो चाहिँ एकदम डर लाग्छ, त्यति हो। अरूतिर डर खासै लाग्दैन, तर हिलोमा चाहिँ लास्टै डर लाग्छ। म आफूले राइड गर्दाखेरि पनि अरूले राइड गर्दा पनि मलाई चाहिँ डर लाग्छ। मलाई आशा छ मेरो भराले आज मलाई भिडियोग्राफर बनाएको छ अर्ग्यानिक भ्लगमा। जे पाए त्यही बोलेको चाहिँ नलगाउनु, अहिले कोही कोही ठाउँ मिस्टेक बोलेको छु होला, भरा एडिट गर्नु है।
गर्नु हुँदैन नि त।
मलाई खासै आइडिया छैन अनि खासै प्रो पनि होइन म
भाडा
भिडियोको। सो सरी है एभ्री वान, thank you.
त्यही भएर मैले भनेको थिएँ, हामी 10 जस्तो
डोडिया खोला, डोडिया खोलामा आइपुग्यौँ। माथि चाहिँ
यो गाईहरू भएको कि झारिदिनु भनेको। होइन, अब दोकानहरू खोल्ने बेला पनि त भएकै छैन। त्यही भएर छिटो अब त्यत्तिकै सुत्दै सुत्दै ठिक भयो होला। दोकान 8-9 बजे मात्रै खोल्छ। म भोलि नै झर्छु यता माथिको।
अब चाहिँ हाम्रो दानाबारी एरिया चाहिँ सकिएको छ। अब चाहिँ हामी यो माई खोलादेखि उता चाहिँ हामी महमाई होइन भरा, महमाई प्रवेश गर्नेछौँ। पुल, माई खोलाको पुल यो चाहिँ तल हाइवेमा छ, अनि यो चाहिँ माथिल्लो, यो चाहिँ माथि। बोल्नु पनि जानिनँ।
अहिले चाहिँ माई खोलाको पुलमा
माई खोला र दानाबारीको सिमाना हो, सिमानामा रहेको पुल अति नै सुन्दर। अनि यो माई खोला मलाई एकदमै रमाइलो भइरहेको छ अहिलेसम्म चाहिँ। भरे चाहिँ गलेर खोली थाहा छैन, लामो पो रहेछ पुल त। अब चाहिँ हामी महमाई आइपुग्यौँ। अहिले चाहिँ हामी मोबिल लाउने भन्नुभएको छ भराले।
इन्जिनियरलाई सोध्नु पर्यो।
यहाँ चाहिँ कत्रो ठुलो पुल बन्दै रहेछ है भदा। अब बिफोर आफ्टर हेर्न सक्नुहुनेछ है, पहिलानिर बन्दै गरेको चाहिँ यस्तो छ। अब कुन बजार आइपुग्न लाग्यो अरे हामी? बिहिबारे होइन? बिहिबारे बजार आइपुग्न लाग्यो गाइज। खोला एकदम ठुलो बढेको रहेछ। भराले मलाई कसरी लान्छ म त। Oh no! मेरो खुट्टा चाहिँ भिज्नेवाला छैन। I'm safe. Thank God. Yeah.
Petrol छ दाइ? पेट्रोल
दादा चाहिँ बिहिबारे बजार। यहाँ चाहिँ हामी पेट्रोल लाउँदैछौँ। उहाँहरू चाहिँ माछा मार्न जानु लाग्नु भएको रहेछ कि। ए गर्छु सक्दिनँ म। यही माइखोला होइन भदा? अनि कसरी तर्ने?
माइखोला चढ्ने
ए म त अनि सिधै। आज चाहिँ हामी फुर्लुङ्गीको बाटो जाँदैछौँ। फुर्लुङ्गी मेला लाग्ने ठाउँ कहाँ हो भदा?
अब माथि हो, माथि हो।
यही हो? ए अझै माथि। माइखोलाको तिरैमा बसी
माइखोलाको तिरैमा बसी।
यो बाटो चाहिँ फर्स्ट टाइम हो। फुर्लुङ्गी मेला भनेको सुनेको मात्रै थियो क्या।
गर्नुपर्छ अब त गरौँ। Oh my goodness. Oh. कस्तो राम्रो घर बनाएछ है। यहाँ चाहिँ भराको साइट रहेछ अरे, के बनाउने हो केही थाहा छैन मलाई यहाँ। गीत त कसो भयो, टोटोलाको गीत। उहाँहरूले चाहिँ टोटोला पनि टिपेर ल्याउनु भएको रहेछ। ए।
बस परदेशीको के गर्ने यस्तो छ जता भए पनि बस्नु पऱ्यो।
तपाईँहरूले चाहिँ नहर बनाउँदै हुनुहुन्छ।
हजुर,
अनि तपाईँ चाहिँ कहाँदेखि आउनुभएको?
हाम्रो माङ्सेबुङ 3 बरभन्ज्याङ, बरभन्ज्याङबाट सुकमान राई।
ए, तपाईँको नाम चाहिँ? ए, नहर बनाउनुको लागि आउनुभएको?
हजुर, हिजो आएको होइन, के गर्नु अब यस्तै हो।
ए,
पहिला पनि यहाँ तलको ग्याबिन पनि सबै हामीले नै हालेको, यताको पनि।
तपाईँहरूले नै?
हजुर, नजिक छ काम छ भनेर आएको होइन।
हजुर, काम गर्नुपर्छ नि।
हजुर, घरमा फुर्सद भएको टाइम मात्रै हिँड्नु पऱ्यो, अब घरमा काम पनि छैन, हिँड्नु पऱ्यो।
हजुर, हिँड्नुपर्छ नि। यहाँ के को भवन बन्न लागेको थाहा नै छैन, अब सोध्ने छु म। भदा यो के बनेको रे? के को भवन?
गुरुजीको भवन,
यता यता हेरेर भनौँ।
गुरुजीको भवन,
ए
गुरुज्यू बस्नुहुने रे यहाँ।
अँ,
पहिला गुरुज्यूको यहाँ के भन्छ
फेरि आज दिउँसो पनि यार, हिजो रतन दुईजना त उडाइहालेछ।
बस्नु भएको, जप गर्नु बस्नु भएको पहिला
जब गर्नलाई, ध्यान गर्नलाई।
गर्नलाई। यहाँ माथि मन्दिर ठुलो निर्माण हुँदैछ नि त।
अझै माथि?
ठुलो हुँदैछ। चम्के चुम्के सबै यहाँको यतापट्टि कत्रो भिड छ हेर्नु भएको छ गएर?
ओहो, त्यो भने कस्तो राम्रो भवन बनेको हो।
यो बिम माथि पनि थप्ने हो।
यहाँ पनि यो पनि कम्पोस्ट लगाउनु कटिङ गरेर यहाँबाटै लगाउनु, यता माथि यहाँबाट पर्छ।
कता यो बिम मात्रै होला नि त यो त।
अबुई,
फेरि अर्को लगाउने कि?
होइन, बिम होइन, स्ल्याब लगाउनु, यत्रो स्ल्याब लगाऊ 6 इन्चीको।
पहिला उहाँ चाहिँ यहाँ बस्नु भएको थियो अरे।
यहाँ जप गर्नुभएको हो पहिला, ध्यान गर्नुभएको।
यहाँ चाहिँ आत्मानन्द लिङ्देन गुरुज्यू चाहिँ यहाँनिर पहिला चाहिँ जब गर्नुभएको थियो अरे। अनि अहिले यहाँ चाहिँ भवन बन्दैछ। उहाँ चाहिँ
तलको स्ल्याब पनि हान्यो, तलको स्ल्याब
छैन।
तारहरू कहाँ कहाँ
भाइहरू। ए त
1800 दिनुहोस् भने म आउँछु, नत्र प्याक भयो भन्दै नभोलि उसलाई चाहिँ भन्नु लाज भएको थियो कि अर्कोलाई नभनेर त्यसले गर्दा।
उहाँहरूको कुरा। ल आऊ है वीरेन, वीरेनको भ्लग, अर्ग्यानिक भ्लग। आऊ वीरेन, ल मेरो भन्दा आऊ। ए यो त अपोजिट भएछ नि त। यहाँ चाहिँ कस्तो रमाइलो ठाउँ रहेछ, वरिपरि चाहिँ खोलाले घेरेको डाँडा रहेछ, एकदम रमाइलो ठाउँ। त्यो मन पर्यो है।
ल यार, तपाईँलाई मन परेको यो बाइक कि यही किन्ने?
मलाई चाहिँ यो बाइक मन पर्यो। अब यहाँ म चाहिँ धनीसँग भेटेर अब म बार्गेनिङ गर्छु, यही किन्छु म, मलाई यही चाहियो।
यही किन्ने हो। यसको कम्पनी टुटिसक्यो नि।
टुटिसक्यो,
यो एक्सल हो क्या, नेपालको फिटिङ
खुट्टाले पनि भेट्ने रहेछ नि त हामी हाम्रो जत्रो हाइटलाई।
हो।
अँ
ठिक छ, दामी छ। ल रेखाले बाइक किन्यो,
दामी छ है। ल अब वीरेन पछाडि बस्दा हुन्छ बदा।
रेखाले बाइक किन्यो।
किन कहाँ गयो धनी?
म पञ्चमी अनि यहाँको सकेर नि तल उयो मार्ग जानुपर्छ, मदन भण्डारी मार्गमा।
कहाँ?
अब भुकुवा
त्यहाँको त्यहाँ लामो काम लिनु आँटेको।
भुक्का पेन्टारी
यो त यसो अलिक यसो अल्झाउने मात्रै हो, तल
त्यसो त एउटा ढुङ्गा ल्याएर राखेर जाँदा हुँदैन।
अल्झाउने।
खोला छेउमै त
बस है
बस्नु
आउँदा चाहिँ भाले लिएर आउनु नि फेरि।
भाले अचेल खानु छोड्यो मैले त।
छोड्यो।
पञ्चमीको जाने भने आज त मङ्गलबार होइन, राँगै लिएर आउन बाइकमा टाँगेको
अब यहाँबाट त उताबाट चाहिँ चत्रै छिर्छ होला यो बाटो।
अँ
टाढो बाटो।
ल गएँ म।
ल गयौँ, बाई। अलिक बिस्तारै हो।
त्यो भएर भेना हजुर, म माथि पञ्चमी।
बाइक त के हुन्छ होला, बाइकको हालत त यस्तोमा त। Oh my God! म चाहिँ डरले आज मेरो सबै जाने हो। पितामाता, पानी चाहिँ ए बर्सातको समयमा भेल बाढीले गर्दाखेरि बाटो चाहिँ आँख्लै आँख्ला निक्लिएर ढुङ्गा।
यस्तो पनि हुँदो रहेछ बाटो।
किन छ भनेको नि यहाँ?
हुँदैन। सत्तुरी स्कुल गएको होला। यहाँ तल नि फुपाजुको घर, उयो तलको थाहा छ फुपाजुको घर,
ए कस्तो फुपाजुको घर हो?
त्यो उनीहरूको घर हो कुन घर?
मेरो घर भन्नु आउँदैन?
म त
मेरो घर पो भन्नु।
गाउँ आइपुग्यो गाइस। बजार आउनु भएको होला उहाँहरू चाहिँ लिएर आउँदै हुनुहुन्छ। केही थाहा आइया आइया
अलिक अगाडि आउनु न हौ, अलिक अगाडि आउनु।
हजुर, अलि अगाडि अगाडि अनि भारी पछाडि छ, म त पछाडि सरिहाल्छु नि।
अँ अगाडि बस्नु। टाउको अघिदेखि उफ्रेको त्यही हो नि त।
हजुर
ए पछाडि बस्यो भने नि टाउको यता र उता हल्लिन्छ क्या,
अँ भाइ
त्यही भएर अलिक अगाडि आउनु न। म त्यत्तिकै वेट छु, मैले त ट्याङ्कीमा बसेर चलाएको थिएँ,
मलाई त त्यो भारीले थामिरहेछ।
त्यही भएर अलिक अगाडि अगाडि नै आउनु है भनेको क्या। भारीले त खान्छ।
त्यो चस्मा लाउँछु भिडियो बनाउने बेलामा बिजोक बिजोक राखेर
अहिले बजारतिर ठ्याक्कै भेट्यो भने मासु खाउँ भन्छ है, किन्छ।
म चाहिँ अहिले भिडियो बनाउँदैछु है।
म चाहिँ
अब पञ्चमी बजार चाहिँ मलाई त भिडियो बनाउनै लाज लाग्यो त भला।
सिधा राखेर हिँड्नु न, क्यामेरा राखेर हिँड्दा भइहाल्छ।
बजार आउँदै हुनुहुन्छ उहाँहरू।
बल्ल बल्ल पन्तले आइदियो है।
चाहिँ उनीहरू बजार आउने बानी हुँदो रहेछ कि, बजार नआइ नहुने कि उहाँहरूको के। एकदम यहाँ चाहिँ सुँगुर पाखा बेच्दै हुनुहुँदो रहेछ है। आयो बजार, यहाँ त बजार त मान्छे हराइगयो त। अनि बजारमा त मान्छे त यहाँ गन्दा पनि सकिने रहेछ नि त। आयो आइपुग्यो। कुन पो शर्मिला भाउजूहरूको पसल?
यही।
ए ए ल त अनै छ है।
ओ ल हो, काम पनि सकेको छ। ल आइपुग्यो पञ्चमी बजार ट्याक्ट्याक्। त्यो चाहिँ ठाडो नबनाउनु है।
अर्को वाबी दुपरु या ने हो हेमेन ना लेखुम यो मेनो तकरियो चरो स्यानको अतनी वाके खाना वा चवातिन खाना मिन थाक्तो थांगा मैला मलाई दिनु पुगे चवातिन भाइ त दिन्छु ल। याङमा मेम्बे अनि बिपिन अरे नाम बिते अब याक्मा मेम्बे।
अझै।
न हिरोको।
गल्ली। हेलो हेलो गाइजहरू, आज चाहिँ हामी अब बोजूलाई लास्ट बिदाई गरेर फर्किँदैछौँ। यहाँ फुपू हुनुहुन्छ। अनि यो सिन एकदम राम्रो छ। यो देखिएको चाहिँ के हो त्यो, त्यसलाई के भन्छ म बिर्सिहालेँ। यता गजुरमुखी एरिया भयो, यस्तो छ। यो सिन एकदम राम्रो लागेको छ मलाई, त्यही भएर यो चाहिँ मलाई मन परेको छ है गाइजहरू, एकदम राम्रो छ यो। यसो भन्दै टक्क यहाँ क्यामेरा चलाउँदै हुनुहुन्छ आजको मेरो असिस्टेन्ट क्यामेराम्यान हुनुहुन्छ उहाँ चाहिँ आजको भ्लगको चाहिँ। अब पहिला दिदी हुन्थ्यो, कहिले लुगा, आज चाहिँ फुपू काइली हुनुहुन्छ रुक्सना कुम्मा। कसलाई त्यसरी बोलाउँछ अरे फुपू भन्नु न?
ऊ के पो भन्छ हाम्रो सुन्ता थेगिमको दिदी के पो हुनुहुन्छ?
रश्मिला,
हजुर होइन, अर्को नाम छ उहाँको, रोजा।
रोजा, रोजाले रुक्सना।
रुक्सना कुमार भन्ने बोलाउनुहुन्छ, साह्रै मन परेको मलाई उहाँले।
ए हो, यो सानो गाउँ मेरो है हजुरहरू।
हेलो।
तल देखेको डाँडाहरू मेरो गाउँ हो, मेरो घर पनि देखिँदैछ। म अघि आउँदा यताबाट आएको थिएँ, यो खोला देखेको। आज चाहिँ जाँदा अब यता घरबाट निस्किँदै यो बाटो हुँदै झर्छु है।